गीताजी, कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
धुनीबेसी नगरपालिकामा चाहिँ लघु उद्यमको विकासलाई लिएर शाखाले कस्ता कामहरू अगाडि बढाइरहेको छ, त्यहाँबाट सुरु गरौँ न।
हामीले चाहिँ थुप्रै काम गरिरहेको छौँ होइन। तीमध्ये पनि त अब हामीले चाहिँ हाम्रो नगरपालिकामा चाहिँ 9 वडाहरू छन् होइन। तीमध्ये सबै वडामा हामीले सम्पन्न गरेर पुनः रिपिट यो वर्ष 81-82 चाहिँ 4 र 7 र 8 र 9, 4 र 7 चाहिँ नयाँ उद्यमी सिर्जनाको लागि चाहिँ हामीले गरिरहेका छौँ होइन। अनि 8 र 9 चाहिँ पुरानो उद्यमीहरूलाई एडभान्स तालिम जुत्ता चप्पल र हामीले झोल साबुन, हार्पिक, कोलिन, फिनेल, सरफ यी बनाउने तालिम चाहिँ हामीले सम्पन्न गरेका छौँ।
तालिम लिइसके पछाडि हामीले उत्पादन गर्ने सामान महँगो हुने र बजारमा आएको सामानहरू सस्तो हुने, तपाईँहरू फिल्डमा बसेर काम गरिरहनु भएको छ, यसलाई अलिकति पोलिसीमा अथवा यसलाई सहजीकरण गर्ने कुरामा चाहिँ अलिकति लङ टर्म पोलिसी आवश्यक छ भन्ने कुरामा चाहिँ नगरपालिकाले अथवा नगरपालिकाले समन्वय गरेर अन्य सङ्घ र स्थानीयसँग त्यस्तो किसिमको सहकार्य गर्ने एउटा आधारहरू बनाउन थालेको छ।
त्यस्तै हामीले प्रस्ताव राखेका छौँ होइन। तर त्यो प्रस्ताव चाहिँ अलि ढिला सुस्ती भइराखेको छ कार्यान्वयन हुनको लागि।
कार्यान्वयन हुनको लागि।
र के हो भने अब सुरुमा उहाँहरूले त व्यवसायिक रूपमा त कतिपय त गरिराख्नु पनि भएको छ होइन। के हुन्छ भने अब हामीले सरफ साबुनहरू पनि बजारमा आउने र उहाँहरूले उत्पादन गरेको त्यो त डिफ्रेन्ट हुन्छ नि त मूल्यमा। अनि के हुन्छ भने उहाँहरूलाई हामीले बजारको मूल्य कति के कसरी बिक्री गरिरहेको छौँ त्यो हामीले बुझेर चाहिँ मूल्य निर्धारण गरेको हुन्छ। किनकि हाम्रो चाहिँ सुरुमा नै व्यवसायी बन्ने होइन कि उहाँहरूलाई व्यवसायी बन्नको लागि चाहिँ हुन्छ नि त विभिन्न चरणहरू हुन्छ, त्यो चरणहरू पार गरेर चाहिँ व्यवसायिक रूपमा सिप विकास तालिम दिने हो नि त, जुन उद्यमशीलताको लागि एकदमै आवश्यक पर्छ। उहाँहरूलाई उद्यमशीलता तालिम दिएर व्यवसाय योजना बनाउन लाएर होइन, व्यवसाय योजना कसरी कुन तरिकाले बनाएको छ, तर उत्पादन भएको सामान त उत्पादन गर्ने, त्यो उत्पादन भएको सामानले चाहिँ मार्केट लिन्छ कि लिँदैन ती कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले तालिम प्रदान गरिरहेका हुन्छौँ। र त्यसको सम्भावना के छ, बजारको सम्भावना माग के छ, त्यसलाई आधार मानेर त्यो बिक्री हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ अब कति मात्रा कति क्वान्टिटीमा उत्पादन गर्यो भने चाहिँ अब अहिले उत्पादन गरेको तत्कालै बिक्री गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ गरिरहेका हुन्छौँ। र कतिपय चाहिँ बिक्री पनि भइरहेको छ र मार्केटमा हुने मूल्यभन्दा केही प्रतिशत चाहिँ कम गरेर चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ। र हाम्रो उत्पादन भएको सामानहरू कतिपय त नगरपालिकाकै कर्मचारी या नगरपालिकामै प्रयोगमा ल्याइरहेका छौँ र उहाँहरूले त्यही अनुसारको मूल्य अनुसारको उहाँहरूले लिनुहुन्छ।
जस्तो जुन किसिमले तपाईँहरूले तालिम दिनुहुन्छ, उहाँहरूले उत्पादन गर्नुभयो हुन्छ, ती सामानहरूलाई चाहिँ कमसेकम नगरपालिकाभित्र रहेका सरकारी कार्यालय र विभिन्न संस्थाहरूमा चाहिँ खपत गर्ने हैन, बाहिरी सामानहरू लिन नपर्ने र उही मूल्यमा चाहिँ कमसेकम सामान आखिर उपभोग त गर्नै पर्छ, त्यो सामान चाहिँ कमसेकम स्थानीय उत्पादनकै प्रमोट गरौँ न भन्ने हिसाबले त्यो नीति ल्याउन आवश्यक छ कि हामी आफू जागरुक हुनुपर्ने हो कि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दाखेरि थप जुन लघु उद्यमको विकास चाहिँ अझ बढी चाहिँ माथि जान सक्ला?
त्यो गर्नको लागि चाहिँ मेन कुरा भनेको नगरपालिकाले नै नीति निर्माण तयार गरेर अगाडि बढ्दाखेरि एकदमै बेस्ट हुन्छ। किनकि त्यो त हाम्रो नगरपालिकाले नै गरेको कार्य हो नि त होइन। त्यसलाई पछिसम्मको दिगो रूपमा अगाडि बढाउनको लागि त किनकि नगरपालिकाको नि त एउटा ऊ हुन्छ नि त होइन, त्यहाँको प्रक्रिया हुन्छ, त्यो पुरा गरेर अगाडि बढ्दाखेरि कुनै पनि समस्या आउन सक्दैन क्या त्यसको लागि।
त्यो चाहिँ मैले देखेको चाहिँ त्यो जो तालिम लिनुभयो नि उहाँहरूको कुरा म सुन्छु क्या बेला बेलामा। हामीले अब तालिम त लियौँ, अब उत्पादन पनि गरौँला, तर बजारीकरणको सवालमा चाहिँ भोलि हामीलाई अप्ठ्यारो पर्छ, फेरि हामीले बनाउँछौँ सामान हाम्रो बिक्री हुँदैन, अनि तालिम लिन्छौँ त्यत्तिकै खेर जान्छ, सामान पनि खेर जान्छ, हाम्रो सिपको पनि एक हिसाबले भन्ने हो भने त्यो कन्टिन्यू हुन पाउँदैन। यसको लागि चाहिँ हुन त फेरि सबै देशैभरिका स्थानीय तहहरूले यस्ता किसिमका परियोजना प्रोजेक्टहरू त अगाडि बढाइरहेका छन् नि त होइन।
हो,
यसलाई चाहिँ अलिकति व्यवस्थित दिगो बनाउनको लागि चाहिँ धुनबेसी नगरपालिकामा चाहिँ हामीले अहिलेसम्म गरेका अभ्यासहरू चाहिँ के के हुन् त?
मेन कुरा भनेको हामीले उत्पादन गरेर मात्रै भने त्यसलाई गुणस्तरीय रूपमा चाहिँ उत्पादन गर्नु पर्यो नि।
के हुन्छ बजारमा आएको त अब त्यहाँ त उहाँहरूको लेबलिङ डिजाइन होइन, अब के के ब्रान्डिङ सबै हुन्छ नि त, अनि यो कुन स्तरको भनेर पुरै लेखेर गरिराखेको हुन्छ।
हुन्छ।
अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के हुन्छ, आफैले उत्पादन गरेको भएको कारणले गर्दाखेरि दर्ता भएको छ तर लेबलिङ छैन, प्याकेजिङ छैन होइन। अनि आफ्नो समूह मार्फत चाहिँ उत्पादन गरेको कतिजना के त्यो खुलाएको हुँदैन नि त होइन। त्यो भएको कारणले उहाँहरूले नखुलाउँदाखेरि उहाँहरूको चाहिँ एकदमै गुणस्तरीय छ, बाहिरी मार्केटको भन्दा पनि एकदमै राम्रो छ। तर के छ त उहाँहरूले जुन अरू चिज बाहिरबाट ल्याउने भन्दा त आफ्नो त बिक्री भएको हुँदैन नि त, आफूले उत्पादन भएको स्थानीय प्रोडक्टहरूलाई त उहाँहरूले त मार्केटिङ त गर्न पाएको छैन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू पछाडि पर्नुको एउटा मुख्य कारण भनेको त्यो हो। र त्यो भएको कारणले गर्दा उहाँहरूलाई लेबलिङ प्याकेजिङ गर्नको लागि चाहिँ उहाँहरूको आर्थिक स्थिति अलिकति कमजोर भएर पनि होला होइन। त्यसमा चाहिँ अलिकति उहाँहरूलाई अगाडि बढाउन सक्यो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो।
यसको लागि धुनीबेसी नगरपालिकामा चाहिँ खासमा तपाईँले अघि भन्नुभयो नि, हार्पिक भन्नुभयो, साबुन भन्नुभयो, त्यसको अलावा हामीले अन्य के के सामानहरू उत्पादन गर्नको लागि, बनाउनको लागि चाहिँ तालिमहरू प्रदान गऱ्यौँ अहिलेसम्म र आगामी दिनमा चाहिँ थप त्यस्ता तालिमहरूको कार्यक्रमहरू चाहिँ के के छन्, यो आम नगरवासीलाई बताइदिनुहोस् न।
धन्यवाद यस क्वेसनको लागि। हाम्रो चाहिँ एकदमै राम्रो भएको भनेको एउटा ढाकाको भइरहेछ होइन। ढाकाको चाहिँ अब एकदमै राम्रो भइरहेछ। ढाका तालिम सुरुमा हामीले 4 नम्बरमा दिएका थियौँ होइन। त्यहाँ चाहिँ एकदमै राम्रो हाम्रो 20 जना महिला दिदीबहिनीहरूले आफ्नो इच्छा अनुसार नै उहाँहरूले माग गरेर तालिम माग गरेर चाहिँ प्रदान गरेको भएको कारणले गर्दाखेरि पनि होला। अनि उहाँहरूलाई नगरपालिकाबाट प्रविधि पनि हस्तान्तरण भयो, प्रविधिहरू उपलब्ध गरायौँ। अहिले व्यावसायिक रूपमा पनि काम गरिराख्नु भएको छ। तीमध्ये 10 जना जतिले त काम गरिराख्नु भएको छ व्यावसायिक रूपमा। र उत्पादन भएको सामानहरू यहीँ स्थानीय स्तरमा बिक्री भयो भने भयो, नभएको काठमाडौँ सप्लाई गर्नुहुन्छ उहाँहरूले। अनि अर्को भयो हाम्रो जुत्ता चप्पल। जुत्ता चप्पलको नि एकदमै राम्रो गरिराख्नु भएको छ। मेन फोकस चाहिँ हाम्रो जुत्ता चप्पलमा नि स्कुल जुत्ताहरू चाहिँ एकदमै बिक्री भइरहेको छ। किनकि स्कुल जुत्ता बच्चाहरूलाई बाहिर किन्दाखेरि 1000-1200 पर्दो रहेछ। अनि हामीले कतिमा दिन्छौँ, 500-600मा। उहाँले हाम्रो कति कस्ट कति लागेको छ, तर गुणस्तरीय लो भएर होइन है त्यसमा चाहिँ, किनकि नगरपालिकाले पनि त उहाँहरूलाई 50% अनुदानमा गरिदिइराखेको हुन्छ नि त होइन। कच्चा पदार्थदेखि हरेक कुरामा प्रविधि पनि उपलब्ध गराइदिएको भएको कारणले गर्दाखेरि उहाँहरूको कस्ट त त्यही नै लाग्ने हो, तर पनि अलिक कम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कस्ट कम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिक बजारको मार्केटभन्दा चाहिँ अलिक कममा दिँदाखेरि चाहिँ उहाँहरूले बनाइराखेको ठाउँमा नै अर्डर गर्न आउनुहुन्छ क्या। त्यो चाहिँ एकदमै राम्रो छ। अनि त्यसपछि अर्को भन्दाखेरि अब झोल साबुन हार्पिक त भइहाल्यो होइन। सरफहरू एकदमै राम्रो उत्पादन भएको छ, म आफैले पनि युज गरिराखेको छु। भाँडा मोल्ने साबुनभन्दा पनि त्यहाँको बनाएको झोल साबुनले चाहिँ यति राम्रो हुन्छ क्या, कतिपयले त कपडा पनि धुनुहुन्छ अरे होइन। अनि सरफहरू त्यस्तै राम्रो छ होइन। सरफ वासिङ मेसिनमा हाल्ने सरफ यति राम्रो छ कि त्यस्तो छ। अब फिनेलहरू अब कोलिनहरू सबै नगरपालिकाले लिइदिनुहुन्छ, उहाँले उत्पादन गरेको समूहको नाम अनुसार होइन, नाम दिएर चाहिँ त्यसरी गरिराख्नु भएको छ। सिलाइ कटाइ भयो, सिलाइ कटाइ पनि फेसन डिजाइनर हो नि त, सिलाइ कटाइमा नि उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ। बेसिक दिएका हौँ अहिले सिलाइ कटाइ त होइन। अब अहिले एडभान्स पनि दिनेवाला छौँ नगरपालिकाबाट, तर एकदम राम्रो भइरहेछ।
जस्तो तपाईँले भन्नुभयो नि लघु उद्यमको सवालमा यति धेरै काम भइरहेका छन् होइन, आम नगरवासीहरूको चासो चाहिँ कस्तो छ लघु उद्यममा जोडिनको लागि, तालिममा सहभागी हुनको लागि, आफूले उत्पादन गरेका सामानलाई चाहिँ थप बजारीकरण गरिदिनको लागि चाहिँ आउने आवेदन अथवा अनुरोधहरू चाहिँ कस्तो छ?
हामीले चाहिँ सबभन्दा पहिला चाहिँ अब एउटा उद्यम विकास समिति छ हाम्रो नगरमा होइन। त्यो समितिमा चाहिँ हामी बैठक राखेर चाहिँ प्रत्येक वडाको वडा अध्यक्ष र हुन्छ नि त कार्यपालिका सदस्यको महिला उद्यमी होइन, यो नगरपालिकाको महिला या पुरुष उद्यमी उहाँहरूलाई राखेर अनि त्यसपछि वडा छनौट गरेर होइन, त्यो वडामा चाहिँ कुन चाहिँ तालिमको आवश्यकता छ र त्यहाँ कुन युवाहरू महिला होइन, बेरोजगार युवाहरू पुरुष महिला मात्रै नभए पुरुषहरूलाई पनि त्यसरी उपलब्ध गराउन सकिन्छ हामीले चाहिँ।
जुन र मेटेरियलको त सधैँ उत्पादन गर्ने कुरामा त चाहियो नि त होइन, जे कुरा गर्यो त्यो हार्पिकको लागि होस्, फिनेलको लागि होस्, सरफको लागि होस्, साबुनको लागि होस् होइन, जुत्ता चप्पल ढाका जेको लागि भए पनि, सिलाइ कटाइको लागि त्यो चाहिँ कसरी व्यवस्थापन हुन्छ? नगरपालिकाले त्यसमा समन्वय गरिरहेको छ कि के छ?
मेन यसको लागि चाहिँ हामीलाई पनि त्यति थाहा नहुने होइन, नहुने भएको कारणले गर्दाखेरि हाम्रो प्रशिक्षक चाहिँ के हुन्छ भने सिटिभिटी मार्फत तालिम प्राप्त लेभल 2, 3 गरेको प्रशिक्षक चाहिँ हामी उपलब्ध गरेर उहाँहरूले कहाँबाट ल्याउनुहुन्छ उहाँहरूकै कोर्डिनेसनमा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गर्छौँ र त्यो पाउने होलसेल उहाँहरूलाई बोकेर हामी चाहिँ त्यो पसलसम्म लगिदिनेसम्म चाहिँ हामी गर्छौँ। र व्यावसायिक रूपमा अगाडि बढाउनको लागि सधैँ त हामीले त गाइड गर्न सकिँदैन नि त होइन, एकचोटि बाटो देखाइदिने हो, हिँड्ने त उहाँहरू नै हो। अनि त्यसरी लगिदिएर चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। अनि अर्को कुरा मैले जोड्न चाहेँ, एउटा गलैँचा पनि है, गलैँचा पनि एकदमै राम्रो भइरहेको छ। हाम्रो पहिला सुरुमा 1 नम्बरमा गरेको थियौँ, अहिले हाम्रो धुनीबेसी 6 माथि
कालीदेवी थानतिर।
कालदेवी थान, हजुर, त्यहाँको चाहिँ हामीले उहाँहरूले तालिम लिँदा लिँदै पनि उत्पादन गरेर चाहिँ उहाँहरूले आम्दानी गर्नुभयो कि एउटा गलैँचा मार्फत चाहिँ उहाँहरूले 5000 पाउनुहुन्थ्यो। मतलब कि त्यो आफ्नो केही पनि खर्च नजाने कि आफ्नो मात्रै 1 रुपियाँ पनि खर्च नहुने, नगरपालिकाले लगानी गरिदिएको होइन, त्यो तयारी गरे बापत पनि उहाँहरूलाई 5000 आएको थियो क्या। अनि त्यही पैसा इन्कम अब गर्दा गर्दै इन्कम भइसकेपछि त मान्छेलाई के हुन्छ त, अलि गरौँ गरौँ गरेर लाग्ने हुन्छ नि त, भित्रै मनदेखि नै आउँछ नि त।
त्यो चाहिँ अहिले सामूहिक रूपमा जोडिनु भएको छ।
त्यो सामूहिक रूपमा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ। अब अहिले चाहिँ अब यो बर्खा सिजन भएको कारणले गर्दाखेरि हामी चाहिँ पुग्न सकेका छैनौँ, किनकि अहिले चाहिँ शाखामा म एक्लै छु होइन, त दुईजनै छौँ। उहाँ चाहिँ अब फिल्डमा खटिराख्नु भएको छ, जस्तो हाम्रो अरू काम पनि छ नि त।
जस्तो धुनीबेसी नगरपालिकामा चाहिँ लघु उद्यम विकाससँग जोडिएका समग्र आम नागरिकको भनौँ न महिला पुरुषको सङ्ख्या चाहिँ कति छ, उहाँहरू कति जोडिनु भएको छ
मतलब त्यस्तै 200को हाराहारीमा होला सायद मेबी।
लघु उद्यममा जोडिनु भएको?
हजुर, त्योभन्दा बेसी पनि हुनसक्छ है।
त्यो त एउटा
मैले चाहिँ त्यो क्वान्टिटी अलि त्यो रिपोर्ट टन्नै हुन्छ नि त होइन, त्यो फाइल हेरेर चाहिँ भन्दा भए अब एक्ज्याक्ट आउँथ्यो, किनकि मैले हेरेको छ 200 बढी, 200भन्दा बढी नै छ।
जस 200 भन्दा बढी हुनुहुन्छ। यसपालि चाहिँ के छ तपाईँहरूको लघु उद्यम विकासको सवालमा तालिमहरू अथवा त्यस्तो केही छ तपाईँहरू जुन आम नागरिकले ए हामी पनि त्यो तालिममा चाहिँ सहभागी बन्न पाएको हुन्थ्यो भन्ने किसिमको के कार्य योजनाहरू के छ?
त्यो योजना चाहिँ भइराखेको छ, तर उहाँहरूको माग आउनलाई चाहिँ बाँकी नै छ होइन। अब यो आर्थिक वर्ष भर्खर सुरु भयो नि त, अनि जस्तो एडभान्सको त उहाँहरूको आइसकेको छ होइन, जस्तो 4 नम्बर र 7 नम्बरमा चाहिँ फेसन डिजाइनर सम्बन्धी एडभान्स तालिमको चाहिँ माग गरिसक्नु भएको छ र यो वर्ष नयाँ उद्यमी तयार गर्नुको लागि त्यो खासै माग आएको छैन, तर आउने
जस्तो सामूहिक रूपमा चाहिँ हामी यो काम गर्छौँ, यो तालिम चाहिँ हामीलाई आवश्यक पर्यो भन्नुभयो भने आम नगरवासीले समूहमा आएर भन्नुभयो भने तपाईँहरूले त्यो तालिमको व्यवस्थापन गरिदिन सक्नुहुन्छ, तालिम दिनुहुन्छ?
हजुर एकदम गर्न सकिन्छ। त्यही अनुसार मागमा आधारित भएर, हजुर मागमा आधारित भएर त्यो उपलब्ध गराउन सकिन्छ।
मागमा आधारित भने त त्यही त हो नि।